जबरजस्ती सुधार नगरेसम्म जीवन सुध्रदैन। नमस्कार साथीहरू, यदि तिमीले आफैलाई सुधार्न जबरजस्ती गरेनौ भने तिम्रो जीवनमा केही पनि सुध्रिँदैन। एकछिन सोच, कतिपटक तिमीले भनेका छौ भोलिदेखि सुरु गर्छु। कतिपटक तिमीलाई के गर्नुपर्छ भन्ने ठ्याक्कै थाहा थियो तर पनि गरेनौ। धेरै मानिसमा क्षमताको कमी हुँदैन, उनीहरू आरामलाई जित्न सक्दैनन् र आरामले कहिल्यै राम्रो जीवन बनाउँदैन। यो अल्छीपनको कुरा होइन, यो भावनालाई नेतृत्व दिनुको कुरा हो। थकाइ लाग्यो त्यसैले छोड्यौ, मन लागेन त्यसैले टार्यौ, तर तिम्रो जीवनलाई तिमी कस्तो महसुस गर्छौ भन्ने मतलब हुँदैन। जीवनले तिमीले के गर्यौ भन्ने मात्र देखाउँछ। यो भिडियो ती मानिसका लागि हो जो एउटै बानीमा फसेर थाकिसकेका छन्, जो समय खेर फाल्न छाडेर केही अर्थपूर्ण बनाउने निर्णय गर्न चाहन्छन्। अब पर्खाइ सकियो, अब नरम बहाना सकियो। यदि तिमी आफ्नो सीमाभन्दा अगाडि जान तयार छौ भने यहीँबाट सुरु हुन्छ। जुन कुरा तिमी सधैँ टारिरहन्छौ त्यसलाई सामना गर। के थाहा छ सबैलाई गाह्रो के हो? दिन, हप्ता, वर्षौंदेखि टार्दै आएको कुराको सामना गर्नु। तर त्यो भन्दा गाह्रो के हो थाहा छ? त्यो कहिल्यै नगरेर बाँचिरहनु। हरेक बिहान उठ्दा एउटा काम, एउटा निर्णय र एउटा आदत तिम्रो दिमागमा तानिरहन्छ। जति ढिला गर्छौ उति भारी बन्छ। त्यो नै उपेक्षाको मूल्य हो। सुधार तब सुरु हुँदैन जब सबै ठिक हुन्छ। सुधार तब सुरु हुन्छ जब तिमी उठेर तिमीलाई ढिला बनाइरहेको कुराहरूको सामना गर्छौ। धेरै मानिस सही दिन कुर्छन्, अर्को हप्ता, अर्को महिना, मन तयार भएपछि। तर सत्य के हो भने सही दिन भन्ने केही हुँदैन, आज मात्र छ। यदि अहिले सामना गर्न सक्दैनौ भने भोलि पनि सक्दैनौ। यदि जीवनको कुनै भाग गलत लागिरहेको छ भने अब आँखा नचिम्ल। सुधार त्यही क्षण सुरु हुन्छ जब तिमी नाटक गर्न छोड्छौ। पर्फेक्ट हुनु पर्दैन, इमान्दार हुनुपर्छ। तिमी के टार्दैछौ, कुन बानीले समय चोर्दैछ, कुन कमजोरीले तिमीलाई रोक्दैछ, त्यो स्वीकार गर। मानिसलाई ठुलो लक्ष्यले होइन, सानो झुटले तोड्छ। भोलि गर्छु भन्ने भित्री आवाज नै तिम्रो सबैभन्दा ठुलो शत्रु हो। त्यो आवाज नरम लाग्छ, तर त्यसले तिमीलाई कडा जीवनतर्फ लैजान्छ। यदि कोठा अस्तव्यस्त छ, सफा गर। यदि पैसा बिग्रिएको छ, खाता खोल। यदि स्वास्थ्य बिग्रिँदैछ, आजै हिँड। आज, आज, भोलि होइन। किनकि समस्या सामना गर्ने बित्तिकै तिमी आफ्नो शक्ति फिर्ता लिन्छौ। दिमाग सफा गर्नु अघि आफ्नो ठाउँ सफा गर। आफ्नो वरिपरि हेर। कोठा, टेबल, मोबाइल, गाडी, डिजिटल फाइल। त्यो फोहोर केवल सामान होइन, त्यो तिम्रो अनुशासनको झल्को हो। अव्यवस्थित ठाउँमा स्पष्ट दिमाग बस्न सक्दैन। मानिसहरू शान्ति खोज्छन्, स्पष्टता खोज्छन्, तर आफू बसेको ठाउँ अस्तव्यस्त छ, त्यो मौन तनाव हो। हरेक दिन दिमाग थकाउने बोझ। पहिला के नियन्त्रणमा छ? आफ्नो वातावरण फोहोर फाल, सामान मिलाऊ, बिस्तारा मिलाऊ, मोबाइल सफा गर, अनावश्यक कुरा हटाऊ। सफा गर्नु भनेको सजावट होइन, यो जिम्मेवारी लिनु हो। जब तिमी ठाउँ सफा गर्छौ, दिमागले विश्वास गर्न थाल्छ, म सुधार गर्न सक्छु। सानो कामले गति बनाउँछ। एक दराजले अर्को खोल्छ, एक कामले अर्को जन्माउँछ। सफा ठाउँले सास फेर्न सजिलो बनाउँछ, सोच स्पष्ट बनाउँछ। यदि तिमी अहिलेको जीवनलाई सम्मान गर्दैनौ भने आउने जीवनलाई पनि गर्न सक्दैनौ। मन बदलिए पनि भनेको काम गर। विकासको वास्तविक परीक्षा यही हो। मन राम्रो हुँदा सबै योजना सजिलो हुन्छ, तर जीवनले जाँच गर्छ, जब मन छैन तब पनि गर्छौ कि गर्दैनौ। भावना बदलिन्छ, लक्ष्य बदलिनु हुँदैन। अनुशासन भनेको मन लागेको बेला गर्नु होइन, अनुशासन भनेको मन नलाग्दा पनि गर्नु हो। हरेक पटक तिमी आफ्नो शब्दमा उभिन्छौ, तिमी आफैमाथि विश्वास बढाउँछौ। कोही ताली बजाउँदैन, कसैले हेर्दैन, तर त्यही क्षणले तिम्रो भविष्य बनाउँछ। साना छुटहरू खतरनाक हुन्छन्, किनकि तिनै बानी बन्छन् र बानी नै जीवन हो। भावनाले होइन, निर्णयले चल्न सिक, किनकि बलियो मानिस मन नहुँदा पनि अघि बढ्छ। अन्तिम सन्देश, कोही आउँदैन तिमीलाई बचाउन, उठाउने तिमी नै हौ। आजै सामना गर, आजै मिलाऊ, आजै सुरु गर, किनकि सुधार टाढा थिएन, त्यो त तिमीले सधैँ टार्दै आएको कामको अर्को छेउमै थियो। उठ, ठिक गर र अघि बढ। यहीबाट वास्तविक परिवर्तन सुरु हुन्छ।